फुलहरूको सिडलिङ अथवा दल अथवा बिरुवा रोप्ने चाहिँ समय भयो। जति पनि सुन्दर फुल फुल्ने प्लान्टहरू छ, प्राय प्राय सबैको सिडलिङ चाहिँ नोभेम्बर महिनामा लगाइन्छ। चाहे तपाईँ चिसो पहाडी इलाकाबाट हुनुहोस्, चाहे तपाईँ गर्मी मधेस ठाउँबाट हुनुहोस्, सबै जग्गा नै फुलहरूको बिरुवाहरू चाहिँ यति नै बेला रोपिन्छ। यति बेला रोपेको फुलको बिरुवाहरू चाहिँ फेब्रुअरीको सुरुदेखिको फुल्नु सुरु गर्दछ। धेरै रङहरूमा, धेरै भेराइटीहरूमा यति बेला फुलहरू पाउन सकिन्छ। त आजको यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई नोभेम्बर महिनामा कुन कुन फुलको बिरुवाहरू रोप्न सकिन्छ त्यसबारे जानकारी दिन गइरहेका छौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। तपाईहरूलाई बरन्डातिर फुल रोप्नु मनपर्छ भने रुमतिर राम्रो उज्यालो छिर्छ र तपाईलाई रुममा पनि फुल फुलाउनु मनपर्छ भने र तपाईहरूकोतिर कम्ती लाइट पर्छ भने चाहिँ तपाईहरूले यति बेला साइक्लामेनको सिडलिङहरू किनेर ल्याउनु सक्नुहुन्छ। साइक्लामेनको बिरुवाहरू पनि यति नै बेला लगाइन्छ। साइक्लामेनलाई चाहिँ बल्बबाट पनि लाउन सकिन्छ। यदि तपाईहरूकोमा लास्ट इयरको बल्बहरू थियो भने र तपाईले ठिक समयमा रोप्नु भएको थियो भने त्यसमा चाहिँ अहिले यति बेला फुलहरू पनि फुल्दै गरेको हुनुपर्छ। र यदि तपाईहरूलाई साइक्लामेन फुल्दै गरेको चाहिन्छ भने चाहिँ तपाईहरूले नर्सरीतिर पनि हेर्नु सक्नुहुन्छ। यति बेला फुल्दै गरेको साइक्लामेनको बोटहरू पनि तपाईहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ हो सिनेरिया। सिनेरियालाई पनि नोभेम्बरमा बिरुवाबाट सजिलैसँगले रोप्न सकिन्छ। दुईटा भेराइटी हुन्छ यसको, एउटा चाहिँ लोकल हो। लोकल चाहिँ अलिकति अल्गो हुन्छ, फुलहरू अलिकति ठुल्ठुलो फुल्छ, अलिक कम्ती फुल फुल्छ। अर्को चाहिँ हाइब्रिड हुन्छ। हाइब्रिड चाहिँ छोटै हाइटमा फुल्छ र त्यसमा चाहिँ धेरै फुल फुल्छ। कति सिनेरिया चाहिँ हामीले 20 दिन जस्तो अगाडि नै लगाएको थियौँ। यो चाहिँ 20 दिन अगाडि लगाएको सिडलिङहरू तपाईँहरूले हेरिरहनु भएको छ, राम्रो ग्रोथ भइरहेको छ भने कतिपय चाहिँ हामीले अक्टोबरमा पनि लगाएको थियौँ। अक्टोबरको सुरुमै लगाएको सिनेरियाको बोटमा चाहिँ अहिले तपाईँहरूले फुलको कोपिलाहरू पनि फुटिरहेको देखिरहनु भएको छ र यसलाई तपाईँहरूले अक्टोबरमा लाउनु भएको छ भने चाहिँ सायद तपाईँहरूको पनि यस्तै भइरहेको होला अहिले चाहिँ। र यदि तपाईँहरूले सिनेरिया लाउनु भएको छैन भने चाहिँ यसको सिडलिङहरू ल्याएर अवश्य रोप्नुहोला। विन्टरको एउटा धेरै फुल फुल्ने, सुन्दर फुल फुल्ने र धेरै कलरमा फुल फुल्ने प्लान्टहरूमा आउँछ यो। यसरी नै तपाईँहरूले नोभेम्बर महिनामा डबल पिटुनिया साथै सिङ्गल पिटुनियाको बिरुवाहरू ल्याएर रोप्नु सक्नुहुन्छ। यदि छर्नु भएको छ भने र बिरुवाहरू रेडी भयो भने अब त्यसलाई तपाईँहरूले ट्रान्सप्लान्ट गर्नु पनि सक्नुहुन्छ। यस पिटुनियाको बिरुवाहरूलाई चाहिँ हामीले 20 दिन अगाडि नै सारेका थियौँ र अहिले चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। यसै गरी गडेसियालाई पनि नोभेम्बर महिनामा सिडलिङद्वारा सजिलैसँगले लाउन सकिन्छ। यसमा पनि धेरै कलरहरू आउँछ, साथै सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ यसको। यो चाहिँ हो बनिज टेल, यसलाई ऱ्याबिट टेल पनि भनिन्छ। यसको सिडलिङहरू पनि नोभेम्बर महिनामै लगाइन्छ। यसमा चाहिँ मसिनो खरायोको पुच्छर जस्तो फुल फुल्छ। केयर गर्नु एकदमै सजिलो। यसलाई चाहिँ हामीले 8 इन्चीदेखिको लिएर 12 इन्चीसम्मको पटमा लाउँदा हुन्छ। एकदमै ठुलो झाँगिन्छ र धेरै मात्रामा फुल फुल्छ। फुल फुलिसकेपछि पनि सुकेको फुलहरू पनि यसको खुबै सुन्दर देख्छ। यो चाहिँ हो पेन्जीको बिरुवाहरू। यसलाई पनि नोभेम्बर महिनामै रोपिन्छ। यसलाई चाहिँ हामीले 6 इन्चीदेखिको 8 इन्चीको गमलामा रोप्न सकिन्छ र यसलाई चाहिँ वेल ड्रेनिङ माटो मिश्रणमा रोप्नुपर्छ। धेरै कलरहरूमा यो आउँछ। यो चाहिँ हो जापानिज प्रिमरोज। यसलाई पनि नोभेम्बर महिनामै सिडलिङदेखिको लगाउन सकिन्छ। यसमा मसिनो फुल फुल्छ तर धेरै मात्रामा फुल फुल्छ र यसलाई पनि 8 इन्चीको पटमा लाउँदा ठिकै। यो चाहिँ हो डबल प्रिमुला अथवा प्रिमरोज बेलेरिना। यसमा चाहिँ अति नै सुन्दर फुलहरू फुल्छ। तपाईँहरूले यसको पनि सिडलिङ पाउनुभयो भने चाहिँ नोभेम्बर महिनामा ल्याएर यसको बिरुवाहरू तपाईँहरूले रोप्न सक्नुहुन्छ। धेरै कलरहरूमा पाइन्छ यो र यसलाई चाहिँ 6 इन्चीदेखिको 8 इन्चीसम्मको पटमा रोप्दाखेरि ठिकै हुन्छ। यसै गरी नोभेम्बर महिनामा चाहिँ तपाईँले रेनेन्कुलसको सिडलिङ ल्याएर लाउनु सक्नुहुन्छ। रेनेन्कुलसको चाहिँ बल्ब पनि पाउँछ र तपाईँले बल्ब पनि ल्याएर यति नै बेला लाउँदा हुन्छ र यसमा चाहिँ धेरै सुन्दर फुल फुल्छ, धेरै कलरहरूमा आउँछ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। यसलाई पनि 6 इन्चीदेखिको 8 इन्चीको सम्मको पटमा वेल ड्रेनिङ माटो मिश्रणमा रोप्दाखेरि हुन्छ। त्यस्तै प्रकारले नोभेम्बर महिनामा चाहिँ डग फ्लावर अथवा एन्टिराइनम, गडेसिया, स्टक पनि लाउन सकिन्छ। यो तिनटै किसिमको बिरुवाहरू यति बेला तपाईँले पाउनुभयो भने चाहिँ ल्याएर वेल ड्रेनिङ माटो मिश्रणमा 8 इन्चीको पटमा लाउँदाखेरि ठिकै हुन्छ। आइस प्लान्टको बिरुवाहरूलाई पनि नोभेम्बर महिनामा किनेर ल्याएर रोप्न सकिन्छ। यो पनि धेरै रङहरूमा पाइन्छ र यो चाहिँ घाम लाग्दाखेरि चाहिँ यो फक्रिन्छ, फेरि साँझ परेपछि चाहिँ यसको फुलहरू बन्द हुन्छ र यसलाई पनि 8 इन्चीको गमलामा लाउँदा ठिकै हुन्छ।
यो चाहिँ हो क्याल्सेलेरिया, जसलाई हामी ब्याग फुल भनेर पनि चिनिन्छौँ र लेडिज पर्स पनि भन्छौँ। यसको पनि सिडलिङहरू तपाईँहरूले नोभेम्बर महिनामा किनेर ल्याएर लाउँदाखेरि ठिकै हुन्छ। यसलाई पनि 8 इन्चीको पटमा रोप्दा हुन्छ र वेल ड्रेनिङ माटो मिश्रणमा रोप्नुपर्छ यसलाई पनि। यो चाहिँ हो क्यालेन्डुला। यसलाई पनि तपाईँहरूले नोभेम्बर महिनामै सिडलिङद्वारा लाउन सक्नुहुन्छ। यो सिङ्गल डबल दुइटामा आउँछ। यसलाई 8 इन्चीको पटमा रोप्दा ठिकै हुन्छ। यो चाहिँ तपाईँहरूलाई लास्ट इयर हामीले नोभेम्बरमा लगाएको लास्ट सिजनमा फुलेको फुलहरूको अलिअलि झलक देखाइरहेको छु र तपाईँहरूले ठिक समयमा यो फुलको बिरुवाहरू किनेर ल्याएर लाउनुहोस् र तपाईँहरूको फुलहरू पनि समयमा नै ठिकसँगले लाउनु भयो भने यसरी नै फुल्छ। यो चाहिँ हो क्याल्सिलेरिया अथवा ब्याग फुल। आजको यस भिडियोमा चाहिँ हामीले तपाईँहरूलाई कुन कुन फुलको बिरुवाहरू नोभेम्बर महिनामा रोप्नु सकिन्छ भनेर बतायौँ। अर्को भिडियोमा चाहिँ हामीले कटिङद्वारा तयार गरेको कुन कुन प्लान्टलाई चाहिँ किनेर ल्याएर चाहिँ यति बेला हामीले रोप्न सकिन्छ त्यस विषयमा जानकारी दिनेछौँ। यो चाहिँ लास्ट सिजनमा फुलेको डबल पिटुनिया हो। त्यस्तै प्रकारले यहाँ चाहिँ तपाईँहरूले लास्ट सिजनमा फुलेको सिनेरेरियाहरू देखिरहनु भएको छ। हाम्रो फुलबारीमा चाहिँ यसरी नै हामीले रोचक र जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। तपाईँहरूले हाम्रो फुलबारीलाई पहिलोचोटि हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन थिचिदिनु चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् नोभेम्बर महिनामा चाहिँ कुन कुन फुलको बिरुवाहरू लाउन सकिन्छ भनेर। यो चाहिँ हो एन्टिराइनम अथवा डग फ्लावर। तपाईँहरूले कुन कुन विन्टरको फुलहरू रोपिसक्नुभयो? यदि रोपिसक्नु भएको छैन भने चाहिँ नोभेम्बरभित्र जति बिरुवाहरू पाउनुहुन्छ सबै ल्याएर रोप्नुहोस् ताकि समयमा नै तपाईँहरूको गार्डनमा पनि यसरी नै फुल फुलोस्। भिडियोलाई मन पर्यो भने लाइक गरिदिनुहोस्। कुनै पनि प्रश्नहरू अथवा सुझावहरू छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी फेसबुक र इन्स्टाग्राममा पनि छ, तपाईँहरू हामीसित फेसबुक र इन्स्टाग्राम मार्फत पनि जोड्न सक्नुहुन्छ। भिडियोको अन्तसम्म बसेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै नै अर्को भिडियोमा फेरि भेटौँला। हेर्दै गर्नुहोस् हाम्रो फुल।